न्याय कसलाई चाहिन्छ भने बलिया बाङ्गालाई न्याय चाहिन्न, ऊ आफै न्यायकर्ता हो। हरेक बलिया बाङ्गा आफै न्यायकर्ता हो, अर्काको खोसेर खान सक्छ, लुटेर खान सक्छ र अरूले चाहिँ राज्यले हस्तक्षेप नगरे भने त उसको त्यति भए पुग्छ त्यसलाई। त्यो बलिया बाङ्गालाई न्याय चाहिने होइन। बलिया भने त्यो न्याय भनेको निर्धोलाई चाहिने हो, असहायलाई चाहिने हो। राज्यले जुन सुरक्षा दिन्छु भन्छ नि, संरक्षण दिन्छु भन्छ नि, त्यसलाई चाहिने हो न्याय। र यदि राज्यले न्याय दिन सक्दैन भने जनताले राज्य किन चाहिन्छ? यो हो, राज्य हर हालतमा बस्छ भन्ने छैन। राज्यको फाउन्डेसनको आधारै हो न्याय। जुन राज्य न्यायबाट चुक्छ त्यो राज्यले आफ्नो निरन्तरता कबुल गरिरहन सक्दैन, चाहेर पनि सक्दैन। कहीँ न कहीँ च्यातिने सम्भावना रहन्छ। अरू कुनै पाना च्यातियोस्, न्यायको पाना नच्यातियोस्, ताकि राज्य सुरक्षित रहोस्। हामीलाई फेरि पनि राज्य चाहिन्छ। यो धारणालाई प्रबल रूपमा हामीले बुझाउने कहिले, कसलाई बुझाउने? तपाईँले भनिरहनु भएको छ तिनवटा नेताको कुरा, यो दुईटा द्वन्द्वरत पक्षहरू एकले अर्कालाई अन्याय गरे होलान्, त्यो अन्यायको क्षमापन गर्ने पनि यही प्रक्रिया हो। त्योभन्दा ठुलो कुरा के हो, दुईटाको चाहिँ लडाइँमा पिसिने मिसिने तेस्रो वर्ग पीडितहरू छन्। त्यो पीडितको कुरालाई अनदेखा गरेर मानिलियो कि पीडितलाई जितेर हामी विजेता भएका हौँ भन्ने यस्तो अनुभूति लिन सकेको कसरी? यस्तो निर्लज्ज अनुभूति जागेको कसरी? 20 वर्ष 6 महिनामा टुङ्ग्याउँछु भनेको कुरा 20 वर्ष पुग्दाखेरि 18 वर्ष कति भयो? 18 वर्ष भयो, करिब 2 वर्ष भनौँ न, 19 वर्ष पुग्दाखेरिसम्म जस्ताको तस्तै छ। खुब गऱ्यो भनेको तेस्रो पटक आयोग गठन गरिरहेछ।